हेलो, अनि यतिखेर चाहिँ पाहुना घर आइसकेका छौँ हामी। यहाँ हामी मात्रै होइन, एकदम धेरैजना हुनुहुन्छ। यहाँनिर चाहिँ ट्याक्कै हामी चाहिँ लगभग चार पाँचजनाको टोली, चार पाँचजनाको टोली हामी यहाँ आएका छौँ।
भ्लगरहरूभन्दा केही छैन पाहुनाहरू।
र आज यस्तो राम्रो भएको छ यो पाहुना घर, यस्तो राम्रो। यहाँ चाहिँ हामीलाई यहाँबाट स्वागत गरिन्छ। यस्तो राम्रो बनाउनु भएको रहेछ यहाँ, नयाँ नयाँ वा होमस्टे, यो नाङ्लोमा होमस्टे लेखेर। यहाँदेखि चाहिँ हामी भित्र छिरेपछि चाहिँ यस्तो पाइताला राख्ने बित्तिकै होमस्टेमा छिर्छौँ। यहाँ हामीलाई यस्तरी welcome गरिन्छ होइन।
यस्तो हुनु भएन नि त भ्लगर।
नयाँ बेहुला बेहुली हो नि फेरि।
सेवारो खै यता देखाउनु। नमस्ते तपाईँको भ्लगमा।
छ्याउ, कति कमेडी गर्नुभएको है। अनि स्थानीय स्तरमै सञ्चालित यो पाहुना घरमा चाहिँ एकदम अर्ग्यानिक खानेकुराहरू चाहिँ हामीले स्वादहरू चाहिँ चाख्न पाउँछौँ। यहाँ देखाएको जुन चिजहरू छ, यो अर्ग्यानिक स्वादहरू चाहिँ हामीले लिन पाउँछौँ यहाँनिर। पछिल्लो समयमा चाहिँ स्थानीय आन्तरिक पर्यटकहरूको चाहिँ यहाँनिर एकदम धेरै घुइँचो लाग्छ है। यसरी यहाँ चिसो हावापानी, स्वच्छ हावापानी। र यहाँ चाहिँ अहिले नयाँ कुरा चाहिँ यो जातीय वेशभूषाहरू पनि लगाएर चाहिँ फोटोहरू खिच्न पाउने खालको व्यवस्था गर्नुभएको छ। यहाँनिर ट्याक्कसँग देख्न सक्छौँ। अनि यो मेन यहाँको विशेष आकर्षणको केन्द्रबिन्दु चाहिँ यो एउटा फुल पनि हो। यस्तो राम्रो राम्रो, यस्तो क्युटहरू फुलहरू चाहिँ यहाँ, कलर पनि यस्तो राम्रो राम्रो छ। अनि त्यसपछि यहाँनिर देख्न सकिन्छ, आमा कति राम्रो फुलहरू फुलेको। यहाँनिर चाहिँ उहाँहरूले राख्नुभएको छ यो चाहिँ ढोल, ढोलको आवाज चाहिँ यस्तो आउँछ, यस्तो। अनि यहाँ केलाङ, ए केलाङ अरे के अरे, के हो यसको नामै, हे भगवान्, च्याब्रुङ भनेको केलाङ। यसको आवाज चाहिँ यस्तो आउँछ, कति राम्रो आउँछ। यहाँनिर चाहिँ पछिल्लो टाइममा चाहिँ होमस्टेको पनि व्यवस्था छ। यहाँनिर टाढा टाढाबाट चाहिँ स्टे गर्नको लागि आउने पाहुनाहरू को लागि पनि यहाँ व्यवस्थापन यसरी गर्नुहुन्छ। ए थालिसक्नु फोटो खिच्नुको लागि।
फोटो होइन, भिडियो।
ए
आफै बनाउनु नि।
अनि फुल कति राम्रो छ यहाँ, हेर्नु न फुल रहेछ।
हेर न कस्तो राम्रो।
चाचा हुई, चाचा। बाजे र बराजु देखिन्छ। पछाडि खायो हौ तर।
पछाडि खायो ल हो र।
फुलहरू चाहिँ यस्तो राम्रो छ। यो चाहिँ फुलहरूको सहरमा छौ अरे नि तिमी भनेको जस्तो। अनि अब यतिखेर चाहिँ मासतिर चढ्नको लागि यो एभोकाडो।
यहाँ चाहिँ एभोकाडो पनि रहेछ।
अरे यहाँ त अस्ति ऊ पनि थियो त, कुखुरा, के अरे हाँसहरू। यो चाहिँ पछाडिपट्टिबाट माथिल्लो तालामा चाहिँ चढ्नु पर्ने हुन्छ। यहाँनिर आन्टी चढ्दै हुनुहुन्छ स्वाइट स्वाइट गर्दै।
म चाहिँ दुईचोटि आइसकेँ यहाँनिर, तर यो तालामाथि चाहिँ चढेको छुइनँ।
दुईचोटि आउनुभयो? दुईचोटि? म त कतिचोटि आएँ तर एकचोटि पनि चढेको छैन तालामा।
हो र?
अँ यसरी। ए यो त गेस्ट रुमहरू पो रहेछ होइन? वाउ। अनि यहाँ चाहिँ यसरी चढ्ने, यहाँदेखि तल देखिँदै गरेको चाहिँ यो बजार चाहिँ फिदिम बजार तल देखिँदैछ। कस्तो आनन्दको देखिन्छ नि फिदिम बजार, यहाँदेखि मजाको देखिन्छ।
साँच्ची दामी देखिन्छ नि, हेर त। कस्तो बसेको।
अनि मकैहरू
तर किन यो
पाहुना घर है। यस्तो
बजार चाहिँ किन यो छेउपट्टि मात्रै भयो नि, बिचमा आउनु नि होइन, पछि भरिन्छ कि होइन,
अन्त होइन, पछि अबको 15-20 वर्षमा त भरिन्छ होला यिनीहरू सबै। यतापट्टिको एरिया तलसम्म भरिन्छ नि।
सम्म भरिँदैछ, दामी छ नि।
राम्रो होइन, जस्ट ठाउँ त ठिकै छ, राम्रै छ हौ। भर्यो भने राम्रो देखिन्छ नि। अनि यो जुन यो सिँढी देख्दै हुनुहुन्छ नि, यो तल सिँढी, यो चाहिँ फाल्गुनन्द पदमार्गले नै भेट्ने सिँढी हो। अनि यो सिँढी नै सिँढी हामी ओह्रालो गयौँ भने चाहिँ अलिक तलको त्यो भ्यू टावरमा पुग्छौँ। त्यस्तै गरेर फिदिमसम्म जान सकिन्छ। अनि यही सिँढी हुँदै हामी अस्ति एकचोटि चाहिँ उकालो चढेका थियौँ। र यही सिँढी उकालो चढ्दाखेरि चाहिँ हामी कहाँनिर भन्दाखेरि माथि लब्रीगुडी पुग्छौँ।
र यसरी यहाँ हाम्रो आजको हामीसँग पाँचजना आएको मध्येको मूल आकर्षणको केन्द्रबिन्दु त्यहाँ तल चौतारामा हुनुहुन्छ। त्यहाँ भ्लग बनाउनु उहाँ एकदम फेरि ठुलो भ्लगर। अनि भ्लगर चाहिँ भ्लग बनाउँछु भनेर जानुभएको छ। यहाँ हामीलाई कतिखेर आएर फोटो खिचिदिनुहुन्छ थाहा छैन। अनि यहाँ हाम्रो दुईजना दाइहरू चाहिँ खाँदै हुनुहुन्छ। आयो।